यो तपाईले पृष्ठभूमिमा देख्न सक्ने यो नलिन चोकको हेलिपोर्ट हो। यतिखेर हामी भक्तपुरको नलिन चोक भन्ने ठाउँमा छौँ। यो पृष्ठभूमिमा देखिएको नलिन चोक हेलिपोर्ट हो। यो हेलिपोर्ट निर्माण गर्दा 13 करोड 57 लाख रुपियाँ भ्रष्टाचार भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही मङ्सिर 17 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण गरेको हेलिपोर्ट हो यो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 6 जना व्यक्तिविरुद्ध अख्तियारले भ्रष्टाचार आरोपमा मुद्दा दायर गरेको छ। यो हेलिपोर्ट गत वर्ष 2081 साल असारदेखि व्यावसायिक हिसाबमा सञ्चालनमा ल्याइएको हो। यो व्यावसायिक रूपमा सञ्चालनमा ल्याइए पनि यो हेलिपोर्टले अहिलेसम्म व्यावसायिक हिसाबमा आय आर्जन गर्ने गरी सञ्चालनमा आउन सकेको छैन। यो हेलिपोर्ट निर्माण यति भताभुङ्ग, यति जथाभावी तरिकाले निर्माण गरिएको छ कि यो बनाउँदा गुरु योजना नबनाइकन, नेपाल सरकारको लिनुपर्ने अनुमति नलिइकन, व्यावसायिक लाभको विश्लेषण नगरिकन, वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन निर्माण गरिएको छ। यो हेलिपोर्ट निर्माण चाहिँ गर्दा यहाँका लोकलहरू पनि यसप्रति असन्तुष्ट छन्। उनीहरूले यो हेलिपोर्ट असुरक्षित भएको, यहाँ चाहिँ अनुपयुक्त ठाउँमा हेलिपोर्ट निर्माण गरिएको भनेर कैयौँ पटक उजुर बाजुर गर्नेदेखि लिएर सङ्घर्ष गर्ने काम गरिरहेका छन्। र विज्ञहरूले बनाएको प्रतिवेदन, 47 जना पाइलटहरूले दिएको प्रतिवेदनले पनि यो हेलिपोर्ट अनुपयुक्त स्थानमा, जबकि यो स्थानमा हेलिपोर्ट बनाउनु ठिक छैन भनेर, असुरक्षित पनि छ, यहाँबाट उडान चाहिँ हेलिकप्टर उडान चाहिँ एकदम असुरक्षित छ भनेर भनेको अवस्था हो। यतिकै बावजुद पनि हेलिपोर्ट निर्माण गरियो। यो हेलिपोर्ट निर्माण गरिसकेपछि त्यति ठुलो खर्च लाएर झन्डै 16 करोड रुपियाँको बजेट विनियोजन गरेर यो निर्माण गरिएको थियो। त्यति यो ठुलो बजेटमा निर्माण गरिएको हेलिपोर्ट निर्माण सञ्चालनमा आउन नसक्दा र यसले रिटर्न दिन नसक्दा यहाँ चाहिँ सरकारले गरेको लगानीले चाहिँ लाभ नदिने अवस्था छ। एक हिसाबले बालुवामा पानी हालेको जस्तो अवस्था छ, किनभने हेलिकप्टरहरू यहाँबाट उडान हुन सकेका छैनन्। यहाँ हेलिकप्टरहरू पार्किङ मात्रै, ल्यान्डिङ मात्रै गरिएको छ। यहाँबाट उडान हुन नसक्दा यसमा लागेको प्रतिफल आउन सक्ने अवस्था छैन। फेरि पनि यो हेलिपोर्ट सञ्चालन गर्नका लागि, अब पनि सञ्चालन गर्नका लागि चाहिँ अत्यन्तै कठिन अवस्था छ यो।